चौतारीमा बसेर थुम्सी, डाला, नाङ्ला बुन्दै गरेका धादिङका विरवहादुर तामाङ।
कहिलेकाहीँ झ्याउ लाग्दैन यस्तरी काम गरिराख्दाखेरि?
निन्द्रा लाग्छ नि झन्, निन्द्रा लाग्छ, हात काट्छ।
ए हात पनि काट्नु हो?
हात त कति काट्यो काट्यो नि।
आफ्नो दैनिकी नै भइसकेको छ यसरी निगालोले यी सामान बनाउने। निकै हँसिला र फुर्तिला वीरबहादुरको दिनचर्या यसरी नै बित्छ।
योले खाना मात्रै पुग्छ, लाउन मात्रै पनि नपुग्ने भयो। योले त केही कमाइ छैन नि तपाईँको।
दिउँसभरि घाम ताप्दै काम गर्ने यो युवासँग यात्राका क्रममा हामीले केही कुराकानी गरेका छौँ।
खाजा खान कति बेला जाने त?
खाजा अब 3 बजे
बुढीले बनाएर ल्याउनुहुन्छ कि आफै जाने?
अब बुढीले बनाइदिन्छ खाजा त। अब बनाउँदैछ, खाजा खान आउनु भन्छ त।
ए माया गर्नुहुन्छ?
माया गर्नु, अब माया नगरे अब मैले पैसा दिँदैन।
ए
भिडियो अन्तिमसम्म हेर्नुहोला, यी दाजुले हँसाएरै इन्टरभ्यू सक्नेछन्। नपत्याए पुरा भिडियो अब हेर्नुहोस्।
दाजु नमस्कार, तपाईँको नाम के पर्यो होला?
नमस्ते, मेरो नाम विरवहादुर तामाङ।
ओहो, यता हेरिदिनुहोस् न दाजु है, यो कुन ठाउँ हो भन्नुहोस् त?
हजुर, यो धादिङ नीलकण्ठ बाह्र अनि दामगारे।
दामगारे है।
हजुर,
ए यो के बनाउँदै हुनुहुन्छ हजुरले?
यो अनि थुम्सी अनि डाला नाङ्लो अनि त्यसपछि चल्नो बुन्ने हो।
ए यो के, यो नियालो हो?
अनि निगालो हो यो।
निगालो? ए यो कहाँ पाइन्छ त फेरि?
यो लेकबाट ल्याउनुहुन्छ, लेकबाट।
कहाँ छ यता लेक नजिकै?
यो माथिबाट धेरै धेरै टाढा छ।
धेरै टाढा छ? ए कति ल्याउनुहुन्छ यो एकचोटिका?
एकचोटिको लगभग ट्रक ल्यायो भने एक टिपे ल्याउँछ।
ए अनि पैसा कति तिर्नुपर्छ
पैसा 15-16 हजार तिर्नुपर्छ।
हो र? कति ल्याउनुहुन्छ र तपाईँले? कतिवटा कति बन्छन् त्यसले?
ए यसले एक ट्रक ल्यायो भने अब 300-400 हुन्छ।
300-400 है।
हजुर, थुम्सी 300-400 हुन्छ।
ए बिक्री भयो भने पैसा कति आउँछ त्यसबाट?
यसको मूल्य 250 यता।
यता 250।
हजुर,
फाइदा हुन्छ त?
फाइदा के छैन, काम छैन, त्यही भएर गरेर आएको। फाइदा त केही छैन।
नै, जस्तो कि तपाईँहरूले अब 15-16 हजार तिरेर ट्रकबाट ल्याउनुहुन्छ होइन, अब एउटाको 200-400को दरले बेच्दाखेरि कति जति फाइदा हुन्छ?
हजुर हजुर,
लगभग 10-20 10-15 हजार जति आउँछ होला।
त्यति आउँछ होला, धेरै त आउँदैन।
आउँछ है। कति समय लाग्छ एउटा? आज एक दिनमा कतिवटा उ गराइसक्नुहुन्छ?
5वटा जति हुन्छ एक दिनमा।
एक दिनमा 5वटा है।
हजुर,
ए मजाले चौतारीमा बसेरै बनाउनुहुन्छ दिउँसभरि घाम ताप्दै?
दिउँसोभरि बनाउने हो।
ए भनेपछि यसरी काम गर्दाखेरि आफ्नो गुजारा चाहिँ चलेकै छ।
चलिरहेको छ, अलिअलि चलिरहेको छ।
को को हुनुहुन्छ घरमा चाहिँ? जान परिवार?
घरमा जान परिवार अनि दाजुभाइ अनि बुवा अनि त्यसपछि आफ्नो श्रीमती छोरा त्यति हो।
ए बिहे पनि गर्नुभयो?
बिहा गरिसक्यो। अब बिहा नगरेछ, अब नगर्ने भए त यस्तो दुःख गर्नु पाउनु सकेन है।
ए कति खुवाउनु पर्यो सबैलाई, ल्याउनु पाल्नु पर्यो है।
हजुर, पाल्नु पर्यो।
ए गजब गरिरहनु भएको छ नि। के भन्नुहुन्छ तपाईँलाई घरमा अब तपाईँको श्रीमतीले चाहिँ काम गर्दाखेरि यसरी?
अब पैसा चाहियो भन्छ, अब खाना पर्यो, लाउनु पर्यो, सबै काम गर्नु पर्यो है। अब यस्तो दुःख नगरे पनि खानु पाउँदैन, त्यही भएर
पैसा लगेर दिएपछि त खुसी हुनुहुन्छ होला नि बुढी?
खुसी छ उनीहरू त।
ए
जहिले नि पैसा पैसा माग्छ, पैसा आउँदैन। अब दुःख गरेपछि पैसा आउने हो, दुःख नगऱ्यो भने पैसा के खान पनि पाउँदैन।
पाउँदैन है।
हजुर, एउटा छ छोरा,
बच्चा बच्ची छ कि छैन? छोरा कि छोरी? कति वर्षको?
5 वर्षको,
5 वर्षको। स्कुल हालिसक्नुभयो?
स्कुल हारिसक्यो।
ए यो कहिलेदेखि तपाईँले जान्नुभयो यो सिप तपाईँ?
अब बाजेदेखि जानुभएको हो। अब बाजेदेखि लिएर बुवादेखि लिएर अब छोरासँग आयो।
ए
छोराले पनि सिक्नुभयो। म त यहाँ होइन, माथि लेकबाट आएको, धादिङ माथि री गाविस।
री गाविस है?
हजुर, री गाविस भन्ने ठाउँबाट आएको।
री गाविसबाट आउनुभयो।
अनि त्यसपछि भूकम्पले लगाएर दियो क्या, विस्थापित भएर।
ए भूकम्प पीडित हुनुहुन्छ तपाईँ?
हजुर,
ए घर थियो उता माथि, अनि भूकम्पले भत्काइदियो।
माथि थियो, भत्काइदियो।
अनि पाउनुभयो कि पाउनु भएन राहत?
राहत अलिअलि पायो।
कति पाउनुभयो?
अब लगभग उता माथिबाट इन्जिनियर गयो अनि बस्नु हुँदैन भनेर यता सारिदिएछ नेपाल सरकारले। अनि माथिको माथि छ चिरेको। अनि त्यसपछि अब सरकारले 3 लाख 2 लाख दिएछ घरको लागि। अनि त्यसपछि अनि आफैले पनि ऋण थापेर 1,50,000 जति थाप्यो। अनि त्यसपछि घर लियो। अनि त्यसपछि घर बनाउँदै हो भर्खर।
अब घर बनाउँदै हुनुहुन्छ।
हजुर।
जो काम गरेर पैसा कमाइरहनु भएको छ।
योले त के कमाउने, योले खाना मात्रै पुग्छ, लाउन मात्रै पनि नपुग्ने भयो। योले त केही कमाइ छैन नि तपाईँको।
अब जुन तपाईँले सिप जान्नु भएको छ नि, अब यसलाई अलि धेरै बनाउनको लागि यसो मेसिन सेसिन ल्याएर छिटो काम गर्ने भन्ने हुन्छ कि हुन्न?
हजुर। मिसिनले त हुँदैन नि यसमा। अब यसमा त हात र खुकुरी चल्ने मात्रै हो, मिसिनले हुँदैन, हुँदैन।
हुन्न है, सिपै हो। त्यसो भए अब नाङ्लोको डोकाको मूल्य बढाउनु पर्यो नि त
मूल्य बढाए पनि लिँदैन, के गर्ने भन्छ यो। अनि
है। कस्तो सामान आफै बेच्न जानुहुन्छ कि बनाएर?
बनाएर यहाँ ठेकदारसँग दिने हो,
ठेकदारले त फेरि सस्तोमा लग्छन् होला नि त।
सक्दोमा लाग्छ।
ए
त्यही भएर अब बनाउनु भनेको अब फेरि भूकम्प आएर सक्यो भन्छ, थुम्ची के गर्ने भन्छ, यो कामै छैन भन्छ। अब उता गाउँतिर बेच्न गयो भने धोक्रोमा हाल्छु, तपाईँको थुम्ची के गर्ने भन्छ, मोल केमा बोक्ने भनेको झन् मोल त झन् अनि त्यो बोक्रामा बोक्ने रे, त्यही भन्छ।
ए यसो काठमाडौँतिर लगेर बेच्नु पर्यो नि।
अब सप्लाई गर्ने कुरा छ काठमाडौँतिर।
यसो आफै बरु तपाईँले यहाँ बनाउने सामान अनि उता पहिला 2-4 दिन यता बनाइसकेर आफै लगेर उता सप्लाई गर्ने, फाइदा हुन्छ नि धेरै।
हुन्छ। हजुर हुन्छ।
त्यो बिचमा अरूले काम गर्दाखेरि त पैसा जान्छ त, घाटा आफैलाई आउँछ पैसा।
हजुर
बरु आफै गएर सप्लाई गरेर आउने, टक्क लाएर पैसा पनि धेरै आयो
हजुर हजुर आयो। अब त्यही गर्नुपर्छ होला।
है।
हजुर। कहिले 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 सप्लाई पनि गर्छु।
गर्नुहुन्छ सप्लाई गरेको बेला फाइदा अलि पैसा धेरै आउँछ होला नि।
हजुर। अलिअलि आउँछ, धेरै होइन, दिनको हाजिर पनि उठ्छ, दिनको हाजिर।
ए अनि हात तपाईँका कस्ता छन्? हातमा त ठेला उठाएको छ नि छैन?
ठेला उठाएको छ नि, अहिले दुलो दुलो भएको छ, सबै माटोले पुजेको छ। अनि चोया निकाल्दाखेरि त
यसलाई चोया पनि भन्छ?
चोया भन्छ के, यस्तो हो।
चोया हो।
यो झन् चोया दुईवटा हुन्छ के। तपाईँ यो गिद्रा भइहाल्यो नि, यो यसको मूल्य धेरै पर्छ पैसा, अनि यसको थोरै पर्छ के।
अनि यो उहाँ चाहिँ कसले काट्छ त फेरि?
आफै काटेर जाने माथि लेकमा,
लेकमा आफै काट्न जाने, अनि ट्रकले फेरि भाडामा त लग्ने हो?
भाडामा ल्याउने हो यतासम्म।
ए
यस्तो हो के।
यो भकारी पनि यसैबाट बन्छ होला है।
भगरी, थुम्सी, डाला, नाङ्लो त अब बाँसबाट भइहाल्यो, अनि ढोको अनि मान्द्रो सबै हुन्छ।
ए दिनमा 5वटा जति बनाउनुहुन्छ।
दिनमा अब खै अब कुनै दिनमा तिन चारवटा बुनाउँछ, कुनै दिनमा पाँचवटा जति बुन्छ, त्यस्तै हो।
कहिले कहिले झ्याउ लाग्दैन यस्तरी काम गरिराख्दाखेरि?
निन्द्रा लाग्छ नि, झन् निन्द्रा लाग्छ, हात काट्छ।
ए हात पनि काट्नुभयो
हात त कति काट्यो काट्यो नि।
है?
हजुर।
ए फोन आयो क्या तपाईँको?
फोन आयो अब होइन, बुढीको होइन,
बुढीको फोन आयो होला। कसको होला त?
खै अब कसले आयो थाहा भएन।
उठाउनुहोस् न, सुनौँ न हामी पनि। कसको रहेछ?
ए आफ्नै बुढीकै।
ए
हेलो, अँ दाउ इन्टरभ्यू जिन्डुला उजु पत्रकार खाने इन्टरभ्यू जिन्डुला बा।
ऊ कहाँ गयो केटाहरू?
ल ल ल ल ल ल ल ल ल तै ल तै ल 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 चोया ल्याइदिनु, चोया बुझ्नु पऱ्यो नि।
के भन्नुहुन्छ?
हजुर,
के भन्नुभयो बुढीले?
बुढीले घरमा काम राम्रोसँग सिजार गर्नुहोस् भन्छ, अनि थुम्ची राम्रो राम्रोसँग बुन्नुहोस्, नभए लाँदैन, राम्रो बुन्दैन भने भन्छ।
ए ए कहाँ हुनुहुन्छ र बुढी?
अनि
घरमै हुनुहुन्छ?
बुढी उता तलतिर काम गर्दैछ।
ए आफू पनि काम गर्दै हुनुहुन्छ? ए बुढाबुढी दुईजनाले काम गर्ने, पैसा त धेरै आउँछ र दाइले अलिअलि कुरा लुकाइरहेको जस्तो माने मैले।
कहाँ आउने कहाँ मान्छ, मान्दैन नि।
हो कि?
हो होइन होइन।
अनि खाजा खान कति बेला जाने त?
खाजा अब 3 बजे
बुढीले बनाएर ल्याउनुहुन्छ कि आफै जाने?
अब बुढीले बनाइदिन्छ खाजा त, बनाउँदैछ, खाजा गर्न आउनु भन्छ त।
ए माया गर्नुहुन्छ?
माया गर्नु, अब माया नगरे अब मैले पैसा दिँदैन।
ए सही हो। दाजु, माया नगरे पैसा दिइन्न होइन?
हजुर दिँदैन नि, अब पैसा कहाँबाट आउने? दुईवटा गरेर पाल्नु पर्यो, बच्चा पाल्नु पर्यो, पढाउनु पर्यो है। अब त्यही हो काम चाहिँ।
लौ ठिक छ दाजु, तपाईँसँग भेट भयो, कुराकानी भयो अनि खुसी लाग्यो।
हजुर
तपाईँको आफूले चाहिँ यसरी यो उ गराउँदै हुनुहुन्छ होइन, तपाईँको बच्चालाई चाहिँ के बनाउने इच्छा छ त?
हजुर हजुर, पढाउने।
पढाउने?
हजुर,
पढाएर के बनाउने त?
पढाएर अब के हुन्छ, अब त्यही अनुसार इन्जिनियर, डक्टर, अब मास्टर, सरकारी जागिरमा लाउनु पर्यो।
मास्टर होइन?
अब बा यो गऱ्यो भने छोरा यो हुँदैन अहिलेको जमानामा।
त्यही होइन, बडो रमाइलो हुनुहुँदो रहेछ तपाईँ पनि।
हजुर हजुर, बरु थुम्ची चाहियो भने सम्पर्क नम्बर दिए हुन्थ्यो।
ए अँ, बरु नम्बर दिनुहोस् न।
थुम्ची चाहियो भने यता सम्पर्क गर्नु भनेर पोखरा, काठमाडौँ, नारायणघाट अनि उता कता कता ठाउँतिर धेरै थुम्ची चाहिरहेछ भने
तपाईँको नम्बर भनिदिनुहोस् न त।
984362 अनि 8649।
तपाईँको नाम पनि भनिदिनुहोस् फेरि।
मेरो नाम विरवहादुर तामाङ।
विरवहादुर तामाङ।
हजुर,
तपाईँलाई फोन गरेपछि तपाईँले पठाइदिनुहुन्छ, सप्लाई गर्नुहुन्छ।
सबै गर्नुहुन्छ, म ठेकदारै हो हुन त।
ए ठेकदार हो है? लौ ठिक छ दाजु, ल खुसी लाग्यो दाजु, धन्यवाद दाजु।
ल धन्यवाद ल।